तपाई अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।
मानिसको शरीरमा कोठी अर्थात् कालो थोप्लो आउनु स्वाभाविक नै हो। सबैको त भन्न सकिन्न, तर धेरै जसोको मानव शरीरमा एक अथवा दुई भन्दा बढी ठाउँमा कोठी देख्न पाइन्छ, जस्तै मुख, ओठ, हात, हत्केला, गला, निधार, पाखुरा, खुट्टा आदिहरूमा कोठी देख्न सकिन्छ। विशेष गरी मानिसको शरीरको अनुहारमा धेरै कोठीहरू आएको देख्न पाइन्छ। कोठी एक प्रकारको प्राकृतिक प्रक्रिया हो। यो आफै आउने गर्छ। सुन्दर अनुहारमा कालो दाग आउँदा सुन्दरतामा निखारता ल्याउँछ नै। हाम्रो समाजमा शरीरमा कोठी आयो भने कसैको नजर नलाग्ने विश्वास गरिन्छ। हाम्रो शरीरमा आउने सबै कोठीहरूको महत्त्व छ। ज्योतिष शास्त्र अनुसार कहाँको कोठीले कस्तो प्रकारको सङ्केत गर्छ भन्ने बारे पनि हामी यस भिडियोमा तपाईलाई बताउन गइरहेका छौँ। शरीरमा यस्ता विभिन्न ठाउँमा कोठी हुनुका विभिन्न कारण हुन्छन्, तर कोठीको अर्थ भने आफ्नै आफ्नै तरिकाले लगाउने गरिन्छ। यहाँ हामीले समुद्र शास्त्रमा उल्लेख भए अनुसार शरीरको कुन अङ्गमा आएको कोठीको अर्थ के हुन्छ भनेर चर्चा गरेका छौँ। बृहत संहितामा कोठीलाई पिटकको संज्ञा दिएर एउटा पिटक लक्षण अध्याय भन्ने छुट्टै अध्याय बनाई व्याख्या गरिएको छ। जसको आँखा सिधा तल कोठी हुन्छ उनीहरू कामुक हुन्छन्। यस्ता व्यक्ति प्रेममा भावुक बन्छन्। यिनीहरू सहयोगी पनि हुन्छन्। औँलामा कोठी भएको व्यक्ति कार्यकुशल, व्यवहार कुशल र न्यायप्रिय हुन्छन्। चोर औँलामा कोठी हुने व्यक्ति विद्वान, गुणवान र धनवान हुन्छन्, तर यिनीहरूका शत्रु भने धेरै हुन्छन्। दायाँ आँखाको कुनामा कोठी भएका यस्ता व्यक्ति भावुक हुन्छन्। यस्ता व्यक्ति अलि डाँडे स्वभावका हुन्छन्। माझी औँलामा कोठी भएमा त्यस्ता व्यक्ति सुखी हुन्छन् र त्यस्ता व्यक्तिको शान्तिपूर्ण जीवन हुन्छ। जुन व्यक्तिको आँखाको तल नाकको छेउमा कोठी हुन्छ त्यस्ता व्यक्ति अलि रहस्यमय हुन्छन्। यिनीहरूलाई बुझ्न कठिन हुन्छ। यदि कुनै व्यक्तिको कोठी नाकको फेदमा छ भने यस्ता व्यक्ति कल्पनाशील हुन्छन्। यस्ता व्यक्तिको कर्म गर्ने शैली रचनात्मक हुन्छ। जसको देब्रे आँखामा कोठी हुन्छ यस्ता व्यक्ति झगडा गर्न तम्सने र प्रेम पाउन अपराध समेत गर्ने स्वभावका हुन्छन्। बायाँ आँखाको परेलामा कोठी भएका त्यस्ता व्यक्तिको दिमाग तेज हुन्छ। त्यस्ता व्यक्ति कूटनीतिक व्यवहार गर्न जान्ने हुन्छन्। दायाँ गालामा कोठी हुने व्यक्ति कामुक हुन्छन्। यिनीहरू प्रेमी वा पार्टनरसँग झगडा गरिरहन्छन्। नाकको बायाँपट्टि कोठी भएमा यस्ता व्यक्ति कलात्मक हुन्छन्। यस्ता व्यक्तिको प्रेम सम्बन्ध प्रगाढ हुन्छ भने चमत्कारिक काम पनि गर्छन्। दायाँ ओठमा कोठी भएमा त्यस्ता व्यक्तिको स्वभाव मौलिक हुन्छ। यिनीहरूको कल्पना शक्ति उत्तम हुन्छ। बायाँ गालामा कोठी हुने व्यक्तिको बौद्धिक क्षमता उच्च हुन्छ। जीवन भने एकनासको हुन्छ। जसको चिउँडोमा कोठी हुन्छ त्यस्ता व्यक्ति अलि परम्परावादी सोचका हुन्छन्। बायाँ ओठमा कोठी हुने व्यक्ति बढी कामुक हुन्छन्। कामुकताको कारण यस्ता व्यक्तिले जीवनमा समस्या पनि झेल्नुपर्ने हुन्छ। दाहिने खुट्टामा कोठी हुने व्यक्ति बुद्धिमानी हुन्छन् तर खर्चालु स्वभावका हुन्छन्। गर्दनमा कोठी हुने व्यक्तिलाई बढी आराम चाहिन्छ र आराम पनि मिल्छ। नाकमा कोठी हुने व्यक्तिले यात्रा धेरै गर्छन्। दाहिने हत्केलामा कोठी हुने व्यक्ति बलवान हुन्छन्। बायाँ हत्केलामा कोठी हुने व्यक्तिको स्त्रीसँगको प्रेम बढी र बलियो हुन्छ। दाहिने आँखामा कोठी भएमा यस्ता व्यक्तिले आफ्नी स्त्री पार्टनरलाई अत्याधिक प्रेम गर्छन्, तर बायाँ आँखामा कोठी भएमा स्त्रीसँग झगडा हुन्छ। दाम्पत्य जीवन पनि सुखद हुँदैन। दायाँ गालामा कोठी हुने व्यक्ति धनी हुन्छन्। यस्ता व्यक्तिलाई पैतृक सम्पत्ति पनि मिल्छ, तर बायाँ गालामा कोठी हुने भने खर्चालु हुन्छन्। ओठमा कोठी हुने व्यक्तिको सोच केवल काम वासनामा मात्र केन्द्रित हुन्छ। कानमा कोठी हुने व्यक्ति अल्पायुका हुन्छन्। कान्छी औँलामा कोठी हुने व्यक्ति दुखी हुन्छन्। दायाँ हातमा कोठी हुने व्यक्ति झगडालु हुन्छन्। दायाँ छातीमा कोठी हुने व्यक्ति स्त्रीसँग नजिकिन्छन्, पत्नीलाई पनि अधिक प्रेम गर्छन्। बायाँ छातीमा कोठी हुने व्यक्तिको भने कसै न कसैसँग झगडा भइरहन्छ। ज्योतिष शास्त्र अनुसार पुरुषको दायाँ अङ्ग र महिलाको बायाँ अङ्गमा कोठी हुनु शुभ मानिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नभुल्नुहोला र साथै यस भिडियोलाई सेयर गरेर अन्य साथीहरूलाई पनि जानकारी दिन नभुल्नुहोला। भिडियो हेरिदिनु भयो तपाईलाई धेरै धेरै धन्यवाद।